साथीहरूलाई चाहिँ नमस्कार छ। यहाँ चाहिँ आज देख्न सक्नुहुन्छ तपाईँले चाहिँ आज चाहिँ मैले चाहिँ माछा बनाउन लागिरहेको छु कि। हेर्न सक्नुहुन्छ आज चाहिँ यो सानो खाले माछा। हामी चाहिँ टाइम टाइममा यतै माछा मार्न जान्छौँ र त्यही यही खाले माछा हो कि। पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ होइन, तपाईँहरूले पनि देख्नुभएकै थियो। त्यही माछा मारिन्छ कि उतातिर चाहिँ हाम्रो लगभग यहाँनिर चाहिँ 35-36 किलोमिटर पर्छ टाढा। त्यहाँ चाहिँ गएर हामी माछा साछा मारेर ल्याउँछौँ कि गाडीमा गएर। हेर्न सक्नुहुन्छ आज चाहिँ माछा बन्दैछ। यहाँ चाहिँ मसलाहरू सबै लगाएर रेडी छ। अहिले चाहिँ मसलाहरू सबै कुरो लगाएर मैले रेडी गरेर राखेको छु। मसला, बेसार, त्यहाँ गएर हल्का चाहिँ खुर्सानी लगाइदिएको छु क्या। धुलो खुर्सानीहरू धेरै चाहिँ खाँदिनँ मलाई चाहिँ, खुर्सानी चाहिँ राम्रो हुँदैन कि मेरो पेटको लागि नै राम्रो हुँदैन, त्यही भएर म चाहिँ खुर्सानी ठिक्क हाल्छु। यहाँ हेर्न सक्नुहुन्छ है, प्याज पनि छ। अनि यहाँ चाहिँ तपाईँको भन्नुपर्दाखेरि लसुन, अदुवा अनि बेसारको डल्लो चाहिँ मैले है कुटेर चाहिँ हालेको काँचो बेसार चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तोरीको तेल छ। तोरीको तेल चाहिँ अब यहाँ चाहिँ फ्राई पनि बसालेको छु कि मैले। अब चामल चाहिँ पाकेर यहाँ चाहिँ भात पाकिसकेको छ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ भात चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ मैले फ्राई पिन बसालिदिएको छु कि अब चाहिँ चामल बसाल्न लागिरहेको छु मैले चाहिँ। तोरीको तेल चाहिँ हालिसकेको छु मैले चाहिँ फ्राई पिनमा। फ्राई पिन चाहिँ हामीसँग चाहिँ यही छ है। यसको चाहिँ अगाडिपट्टिको चाहिँ डन्डा हुन्छ नि, त्यो चाहिँ टुटिसकेको भएको कारणले गर्दाखेरि चाहिँ यस्तो देखिएको। तपाईँहरूलाई चाहिँ फेरि नराम्रो लाग्ला, त्यो चाहिँ नराम्रो नसोच्नु होला है। यहाँ चाहिँ अहिले ऊ हल्का पानी थियो, पानीमा चाहिँ तोरीको तेल लाग्दाखेरि छिटा चाहिँ फालेको छ क्या, त्यही भएर छिटो आवाज आइरहेको छ, तपाईँहरूले पनि सुन्नुभयो होला होइन, देख्नु पनि भएको छ। अब चाहिँ यसलाई चाहिँ माछा चाहिँ रेडी छ। यसलाई चाहिँ आज झोल केही पनि नहाल्ने, फ्राई गरेर टक्क लाएर फ्राई मात्रै गर्ने हो कि यसलाई चाहिँ। किन भन्दाखेरि दालहरू पनि दाल बनाइसकेको छु मैले चाहिँ, दाल बनिसकेको छ, त्यही भएर चाहिँ पानीहरू केही पनि नहालेर हल्का फ्राई गरेर लसुन यो टमाटरहरू प्याजहरू भुटेर चाहिँ अनि यसैमाथि हाल्ने हो क्या। आज चाहिँ झोलहरू केही पनि नहाल्ने भनेर हेर्न सक्नुहुन्छ है तपाईँले। म फ्राई गरेको सबै भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ल्याउँदैछु है। हेर्न सक्नुहुन्छ म फ्राई गर्दैछु। अब माछा चाहिँ फ्राई गर्दैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले फन्योले हालिदिएको छु है, फन्योले टक्क लगाएर माछा चाहिँ अब फ्राई हुँदैछ। यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ फिजहरू उडिरहेको छ। फेरि तपाईँहरूले भन्नु होला फेरि यो चाहिँ कस्तो फिज आएको भन्नु होला होइन। फिज आएको भन्नाले नि यो चाहिँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। फेरि तोरीको तेल हो, आफ्नै गाउँतिर पनि त्यस्तै हुन्छ, फिजहरू निकालेर हुन्छ तोरीको तेलले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ है। म चाहिँ कुनै पनि तेलहरूको युज गर्दिनँ, यो चाहिँ आफैले बनाएर खानको लागि चाहिँ म चाहिँ तोरीको तेलै युज गर्छु। हेर्न सक्नुहुन्छ है तपाईँहरूले। हुन्छ है। आधा चाहिँ यहाँ फ्राई भएर यहाँ राखिसकेको छु, आधा चाहिँ अझै फ्राई हुँदैछ क्या। सानो सानो माछा भएको कारणले गर्दाखेरि चाहिँ धेरै नै फ्राई गरेको छु मैले, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। आज चाहिँ म यहाँ टाइम ढिलो भएको कारणले गर्दाखेरि यतापट्टि चाहिँ माछाहरू फ्राई गर्दै कपडा धुँदै म खेतीमा काम गर्दै पनि छु। तपाईँहरूलाई चाहिँ सबै कुरा देखाउँछु है म है। आज चाहिँ किन भन्दाखेरि यहाँ खाना पनि बसाल्दै भएर टाइम अलिक ढिलो छ क्या, 6 बजिसक्यो। त्यही भएर चाहिँ यहाँ खाना पनि बनाउनु पर्ने छ, त्यो खेतीहरूमा पनि पानी हाल्नुपर्ने छ क्या, कपडाहरू पनि धुँदैछ। त्यही भएर तपाईँले चाहिँ आज सबै कुरा म देखाउँदैछु है। यहाँ देख्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँ चाहिँ कपडा धुँदैछु कि, कपडा पनि ल मेसिनमा हालेर छोडिदिएको छु, मेसिनले घोल्दैछ। यहाँ चाहिँ हल्का चाहिँ अब फेरि टाइमर मिलाइदिएको छु मैले चाहिँ। अब टाइमर फेरि घुम्छ, एक दुईचोटि घुमाएपछि चाहिँ यसलाई धोइदिनु पर्ला क्या। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ सिसा छ, यसो मान्छेहरूले चाहिँ दारीहरू काट्नको लागि चाहिँ प्रयोग गर्नको लागि अनि यसो हेर्नको लागि चाहिँ यहाँ सिसा राखिएको छ कि। अब यहाँ खेती पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले। फेरि यहाँ आज चाहिँ सुक्दो रहेछ क्या चाँडै नै। यहाँ चाहिँ फेरि तपाईँहरूलाई थाहै छ बालुवामा फेरि त्यति साह्रो जति नै पानी लगाए पनि हुँदैन हुने क्या। यहाँ त अहिले त फेरि घाँस पनि पलाइसकेको रहेछ है, घाँस पनि पलाइसकेको छ। भोलितिर चाहिँ यो घाँस पनि हल्का बेडाउनु पर्ने छ क्या। यसलाई चाहिँ घाँस जतिलाई चाहिँ सबै निकालेर ऊ त्यहाँ चाहिँ ऊ टमाटर लाग्न थालिसकेको छ, सानो दाना चाहिँ फलेको छ, तपाईँले देख्न पनि सक्नुहुन्छ है। ऊ कुनानिरको चाहिँ अब बिस्तारै बिस्तारै यहाँ टमाटरहरू पनि फल्छ, देख्न सक्नुहुन्छ। घाँसहरू पनि धेरै नै आइसकेको छ। यहाँ चाहिँ मैले धनियाँहरू लगाइदिएको, केही पनि आएन, यी यस्तो भइसक्यो यो ठाउँै। बिरालोहरू खेलेर हो कि कुकुरले माडिसकेको छ यहाँ चाहिँ।
यहाँ चाहिँ अब घाँसहरू धेरै आइसकेको छ सब्जी बारीमा चाहिँ, तरकारी बारीमा चाहिँ सबै घाँसहरू बसिरहेको छ कि। यो चाहिँ हेर्नु न, यो ठाडो घाँस हुन्छ नि, यो तिखो जस्तो क्या हो, खै के भन्छ यसलाई चाहिँ है, मलाई चाहिँ थाहा छैन। तपाईँहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला है कमेन्ट बक्समा, कुन चाहिँ घाँस हो यो चाहिँ भन्न सक्नुहुन्छ तपाईँहरूले। यसले चाहिँ फेरि ठिङ्रिङ्ग आउने, यसलाई चाहिँ जराबाट मासिएन भने चाहिँ फेरि पलाइरहँदो रहेछ क्या। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ लेउकाको घारी हो। लेउका चाहिँ अहिले फुल्दैछ, अब लाग्ने बेला पनि भइसक्यो। यता चाहिँ यो चाहिँ पछाडिपट्टि भाग हो कि हाम्रो क्याम्पको पछाडिपट्टि भागमा चाहिँ मैले लगाएको छु। अगाडि चाहिँ अब अगाडिपट्टि भागमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तरबुजहरू पनि लगाएका छन्, खोर्सानीहरू भयो, तपाईँको उखुबारीहरू भयो, टमाटरहरू भयो, यस्तै यस्तै अनि भेन्टाहरू यस्तै यस्तै चिजहरू पनि लगाइरहेको छन्। अगाडि पनि तपाईँहरूलाई मैले पनि देखाइरहेको छु है। भिडियोहरू पनि सानो सानो सर्ट भिडियोहरूमा पनि हाल्ने गरेको छु। त्यो चाहिँ अब तपाईँहरूले नि गएर अब लिङ्कमा गएर गर्न सक्नुहुन्छ है। मैले चाहिँ सबै भिडियोहरू पनि अपलोड गरिराखेको छु, तपाईँहरूले आफूले गएर हेर्न सक्नुहुन्छ। म चाहिँ आज किन भन्दाखेरि बिजी भएको कारणले गर्दा सब तरकारी पनि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ त्यो तिनैतिर काम गरिरहेको छु कि खेतीतिर नि हल्का पानी लगाएर अनि यहाँ चाहिँ कपडा हालेर छोडेको छु, हेर्न सक्नुहुन्छ है। फेरि उहाँ चाहिँ माछा बसालेको छु, फेरि डरला भन्ने डर है, हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो किचन हो क्या, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ फेरि धेरै फ्राई गर्नु हुँदैन, किनभने धेरै फ्राई गऱ्यो भने डढ्छ कि, देख्न सक्नुहुन्छ है तपाईँहरूले। फेरि अब हल्का एक मिनट जति फ्राई गरेर यसलाई चाहिँ निकालिदिनुपर्छ। त्यहाँदेखि चाहिँ यो प्याजहरू भुटेर यसलाई चाहिँ माथिबाट हालिदिने हो क्या, हल्का लाएर, अनि त्यो चाहिँ खाना हुन्छ। यो चाहिँ काँडा साँडा त्यति हुँदैन, यसरी खाँदा पनि केही फरक पर्दैन। उखुबारी पनि देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिरपट्टिको सिन हो, अगाडिपट्टिको हाम्रो क्याम्पपट्टिको चाहिँ अगाडिपट्टिको भाग चाहिँ यहाँनिर झ्यालबाट पनि देख्न सक्नुहुन्छ। यो चाहिँ पङ्खा लागेको छ, यहाँ गर्मी भयो भने चाहिँ यसरी तानिदिएपछि पङ्खा चाहिँ चालु हुन्छ है, चल्छ। यहाँ चाहिँ उखुबारीहरू यहाँनिर लामो छ, देख्न सक्नुहुन्छ तपाईँले। अब यो चाहिँ पाकिसकेको छ, अब चाहिँ यसलाई चाहिँ निकालिदिनु पर्ने भएछ, नत्र फेरि सबै फेरि सानो माछा है सबै फेरि चुमरिकिन्छ क्या, देख्न सक्नुहुन्छ पाकिसकेको छ भने त। तपाईँहरूले नि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला क्या, सेयर पनि गर्नु होला, अनि कोही हुनुहुन्छ भने कसैलाई सब्सक्राइब पनि गर्न लगाउनु होला। तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। तपाईँहरूलाई चाहिँ मैले बनाएको भिडियोहरू कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ, त्यसको बारेमा भनिदिनु होला है। तपाईँहरूलाई कतिसम्मको लामो भिडियोहरू चाहिने हो त्यो अनुसारको पनि भनिदिनु होला है। त्यो चाहिँ तोरीको तेल हो है, त्यो भएर हाम्रोतिर पनि अब तोरीको तेलहरू त अब त्यति खेतीमा हुँदैन, रिफाइन्ड तेलै अब युज गर्ने हुन्छ होइन। त्यही भएर आफ्नो बारीको तेलहरू त अब त्यति फल्न पनि फल्दैन आफ्नोतिर नि, तोरीको तेलहरू त्यति खान पनि पाइँदैन। अब त्यही बजारको तेलहरू पनि खाने गर्ने हुन्छ हामीले पनि। यहाँ चाहिँ मैले अब तोरीको तेलै अब बजारको भयो भने अब लेखा त तोरीको तेल भनेर लेखा हुन्छ, त्यही भएर नि अब त्यही ल्याएर खाने गर्छु कि म चाहिँ, मलाई चाहिँ यही मनपर्छ, त्यही भएर चाहिँ म चाहिँ सधैँ यही तेलबाटै युज गर्ने गर्छु। हेर्नु है, किचन त ठुलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी 3-4 जना छौँ यहाँ चाहिँ बनाउनको लागि। यो चाहिँ फ्रिज हो, तपाईँले देख्न सक्नुहुन्छ है। फ्रिजभित्र यी मासुहरू राखेको छ, यहाँ चाहिँ माछाहरू मासुहरू सबै देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, लेमन छ, दुध छ, यहाँ चाहिँ पेप्सीहरू पनि राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। अब चाहिँ पाकिसक्यो, अब निकालिदिनु पर्ने हुन्छ। डढ्छ फेरि, डढे पनि फेरि मजा आउँदैन क्या। सानो माछा छ नि त, अब ठुलो माछा भए त हल्का टाइम लाग्ने गर्छ क्या अरे, सानो माछा फेरि हल्का टाइम भयो भने पनि डढ्ने काम गर्छ कि, डढ्छ क्या फेरि, त्यो भएर फेरि फाइदा हुँदैन होइन, तपाईँहरूलाई थाहै छ। हुन्छ है, मैले चाहिँ अहिले प्याज र यो मसला भुट्दैछु कि यहाँ चाहिँ। अब किन भन्दाखेरि मसला त फेरि प्याजको साथमा नै, प्याज चाहिँ पाकिसकेको छ, त्यो भएर अनि मसला नि म फ्राई गर्दैछु कि फेरि यसलाई फ्राई गरेन भने फेरि पछि फेरि ढिलो भयो भने मासु यसको गन्ध आउँछ कि, तपाईँलाई पनि थाहा छ होइन। यसको गन्ध फेरि त्यति राम्रो हुँदैन, तपाईँहरूलाई पनि बास्ना मलाई मन पर्दैन क्या, फेरि खानालाई मजा आउँदैन। यसलाई नि अब मसलाहरूलाई पनि फ्राई गर्नुपर्छ क्या, फेरि भुटेर मजाले यसलाई चाहिँ पकाउनु पर्छ पहिला। पकाइसकेपछि चाहिँ अनि त्यसपछि टमाटर छ, टमाटरहरू हालेर अनि हल्का ग्रेभी बनाएर त्यो मासु चाहिँ माथिबाट हालिदिनु पर्ने हुन्छ, किनभने त्यो मासु चाहिँ सबै खरिसकेको छ कि पाकेर होइन, मतलब मजाले पाकिसकेको छ। त्यसलाई चाहिँ अब धेरै बेर राख्यो भने सबै फेरि यो खरिया हुन्छ नि, कस्तो भन्छ तपाईँहरूलाई चाहिँ होइन, जस्तो धेरै जुरुम जुरुम हुँदैन हो त्यस्तो टाइप भइसकेको छ कि, देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पाक्न लागिसकेको छ। अब मसला पनि धेरै टाइम लाग्दैन, 2-3 मिनटमा चाहिँ पाक्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हुन्छ है फेरि है। म चाहिँ अहिले त्यो तरकारी माछा चाहिँ पकाएर त्यसलाई चाहिँ हल्का ग्रेभी टाइपको बनाएर अहिले यहाँ मेसिनमा कपडा छोडेको थिएँ, त्यो भएर यहाँ चाहिँ फेरि कपडा धोइदिनु पऱ्यो भनेर क्या। तरकारी त पाक्दै गर्छ, फेरि एकैचोटि दुईवटा काम हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले। तपाईँहरूको लागि भनेर नै म यस्तै भिडियोहरू बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ भन्नु होला है, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्नु होला कि, जस्तो लागे पनि तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु पऱ्यो है। कस्तो टाइपको भिडियोहरू तपाईँहरूलाई चाहिने हो त्यो पनि भनिदिनु होला है। हवस् त नमस्कार। अब आउने दिनहरूमा योभन्दा पनि राम्रो भिडियोहरू बनाउन कोसिस गर्दछु तपाईँहरूको लागि भनेर नै। हवस् त नमस्कार, आजको लागि चाहिँ यति नै।